Friends, welcome back to my channel. मेरो च्यानलमा फेरि पनि तपाईँलाई स्वागत छ। र आज मैले वाचिपा बनाउँदैछु है। वाचिपा छ, यसमा चाहिँ यो चाहिँ हाम्रो कर्ची मर्ची चिकनको र यो मसलाहरू छ। यहाँ टमाटर सानो सानो पिसमा छ, अदुवा छ यहाँ, यहाँ हाम्रो प्याज अनि यहाँ चाहिँ हाम्रो खोर्सानी छ। र यो चाहिँ तिते फुल हो। यो डाँडाकाँडातिर हुन्छ, भिरतिर हुन्छ हो। यो चाहिँ हामीले राखेको थियो। अब यसलाई चाहिँ हामीले बोइल गरेर मजाले निचारेको छ। त्यो गर्दा चाहिँ यसको ज्यादा तितो हुँदैन, तर यसको चाहिँ अब तितो नै यसको अब स्वाद हो। र यसले चाहिँ हामीलाई हेल्थको लागि पनि धेरै फाइदा गर्छ। अब जति कोही बेला हामीलाई खाना रुच्दैन नि, यसले चाहिँ हामीलाई एकदम रुचि दिन्छ। पहिला चाहिँ अदुवा हाल्यो। अब खोर्सानी, यसको कटिङहरू पनि तपाईँले देखिरहनु भएको छ। अब प्याज, अनि मसलाहरू चाहिँ राम्रोसँग पकाउने, टाइम लगाएर। यहाँ चाहिँ हाम्रो अब यहाँ बासमती राइस हो। यो चाहिँ एकदम अब रेडी छ। र जब हामी यो मसलाहरू पकाइसक्छौँ है, त्यहाँदेखिको यो कर्ची मर्ची पाक्छ है, त्यति बेला चाहिँ यो पाकेको भात चाहिँ हामी मजाले त्यसलाई मिक्स गर्छौँ। टमाटर पनि हाल्यो। अब यसलाई हामी एकदम टाइम लगाएर पकाउँछौँ। सबै रेडिमेड छ, अब बेसी टाइम लाग्दैन। अब अलिकति हल्दी, र अब हामी कर्ची मर्ची हाल्दैछौँ। यसलाई हामी सानो सानो पिस गर्नुपर्छ। मजाले धोएर चिकन हो। जति सक्दो अब यसमा हामीले जाती हालेको भए चाहिँ राम्रो हुन्छ, तर पनि यसमा कलेजो छ, मुटु छ। र अब हामी यसमा तिते पनि हाल्छौँ। यो तिते फुल यो हाल्नु बित्तिकै, यो कर्ची मर्ची हाल्नु बित्तिकै हाल्नुपर्छ। तपाईँलाई तितो खानु मन पर्यो भने, साह्रै तितो खानु मन पर्यो भने अलिअलि मात्रै निचार्नुपर्छ। अब हल्का मात्रै अब यसको फ्लेभर मात्रै राख्नु छ भने चाहिँ तपाईँले पुरा निचार्नुपर्छ यसमा उछिटेर। र हेर्दा यति दामी देखिरहेको छ। र अब हामी यसमा भात हाल्दैछौँ। हाम्रो कर्ची मर्ची पाक्यो मजाले। र यसरी हाल्दै मिक्स गर्दै गर्नुपर्छ। र यो हालेपछि ज्यादा पकाउनु पर्दैन, अब हाल्नु बित्तिकै खाँदा पनि भयो। र यो डल्लो परेको भातलाई पनि मजाले फुटाउँदै मिक्स गर्नुपर्छ, फुल फुल बनाउनुपर्छ। ल फ्रेन्ड्स, आजको हाम्रो यो वाचिपा रेडी भइसक्यो। हेर्नुहोस् यहाँ, एकदमै खुवाउँ लाग्दो छ। हेर्नुहोस्, एकदम दामी छ, तातो तातो। अब हामी यसलाई सर्भ गर्न लागिरहेको छौँ। Thank you for watching.